UPSC CSE Prelims 2001 मा इकोनोमीको च्याप्टर नेसनल इन्कमबाट आएको क्वेसन हामी डिस्कस गरौँ। र क्वेसन छ, the most appropriate measure of economic growth is H. Option A, gross domestic product of a country, option B, net domestic product, option C, net national product र option D, per capita real income. र करेक्ट अप्सन हुनेछ पर क्यापिटा रियल इन्कम, किनभने पर क्यापिटा रियल इन्कमले चाहिँ हाम्रो नेसनल्स वा सिटिजनहरूको एक्चुअल इन्कम रिफ्लेक्ट गर्छ, तर ग्रस डोमेस्टिक प्रडक्टले चाहिँ हाम्रो कन्ट्रीको ओभरअल गुड्स एन्ड सर्भिसेसको टोटल मोनिटरी भ्यालु रिफ्लेक्ट गर्छ। त्यो भएर gross domestic product appropriate measure होइन इकोनोमिक ग्रोथ मेजर गर्ने। र नेट डोमेस्टिक प्रडक्ट भनेको ग्रस डोमेस्टिक प्रडक्टबाट जब हामी डेप्रिसिएसन एडजस्ट गर्छौँ, त्यसलाई हामी नेट डोमेस्टिक प्रडक्ट भन्छौँ। अनि नेट नेसनल प्रडक्ट भनेको चाहिँ जिडिपीबाट जब हामी फरेन नेसनल्सहरूले इन्डियामा आएर इन्भेस्टमेन्ट गरेर इन्कम जेनेरेट गर्नुहुन्छ, त्यो इन्कम जब हामी डिडक्ट गर्छौँ ग्रस डोमेस्टिक प्रडक्टबाट अनि डेप्रिसिएसन एडजस्ट गर्छौँ, त्यो हुनेछ हाम्रो नेट नेसनल प्रडक्ट। र अप्सन डी हुनेछ राइट आन्सर।